जनप्रतिनिधिको सर्वोच्च थलो र कानून निर्माण गर्ने संसद पछिल्लो समय आफ्नै गरिमा कायम गर्न नसक्ने अवस्थामा पुग्न थालेको छ। न त महत्वका विषयले स्थान पाइरहेको छ, न त कानून बनाउने विषयमै सांसदहरूको चासो छ। बरु सस्ता चर्चा पाइने कुरामा उनीहरूको ध्यान केन्द्रित हुँदा संसदमा के बोल्ने, कस्तो बोल्ने भन्ने विषय नै गौण बन्न थालेको हो। मंगलबारको संसद बैठककै सन्दर्भमा समेत सांसदहरूको चासो यौन व्यवसायको विषयमा केन्द्रित रह्यो। हुन त बिना सन्दर्भ सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै कांग्रेसका सांसद श्याम घिमिरेले नेपालमा यौन व्यवसायलाई कानुनी मान्यता दिनुपर्ने बताएका थिए। मनोरञ्जन क्षेत्रलाई प्राथमिकता दिन सकिए अर्थतन्त्रमा पनि सहयोग पुग्ने उनको दाबी थियो। तर यो विषय यतिमै सकिएन। बाहिर यसको व्यापक आलोचना हुँदा मंगलबारको संसद बैठक समेत यसबाट माथि उठ्न सकेन। अर्थात् राष्ट्रिय सभादेखि प्रतिनिधि सभासम्म घिमिरेको भनाइको विषयमा अल्झियो, जसले कुन विषयलाई कति समय र प्राथमिकता दिने बहस छेडिएको छ। यसबाहेक राप्रपा सांसद ज्ञानेन्द्र शाहीमाथि एमाले सांसद रघुजी पन्तले दिएको चुनौतीको विषयले समेत संसदको समय खायो। एक त रघुजी पन्तको भाषामै प्रश्न रहँदा गैँडालाई काउकुती लाग्दा एक महिनापछि हाँस्छ भन्ने उक्ति राप्रपाले लागू गर्यो।
यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्।
अझ रोचक त सभामुख देवराज घिमिरेको भूमिका नै छ। व्यवहारले एमाले नेताभन्दा माथि उठ्न नसकेका उनी संसदको बहसलाई ट्र्याकमा ल्याउन समेत सक्दैनन्। बरु विषय तन्काउने र बहस नै बरालिने अवस्था सभामुखकै कारण समेत बन्दै आएको छ। यसबाहेक धेरै सांसद आफूले बोल्ने र बैठकबाट हिँड्ने गर्दै आएका छन्। प्रतिपक्षी दलका मुख्य नेताले बोल्दा प्रधानमन्त्री नहुने र प्रधानमन्त्रीलाई विपक्षीले बहिष्कार गर्ने दृश्य समेत संसदमा देखिँदै आएको छ। त्यस्तै मन्त्री नै नआएर तथा कोरम नपुगेर बैठक स्थगित हुने स्थिति दोहोरिँदा एकै दिनमा सकिने विषय लम्बेतान हुने तथा अनावश्यक र झिना मसिना कुरामै संसदको समय खर्च हुने गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा जस्ता नेताहरूले नै संसदलाई बेवास्ता गर्दै आएका छन्। अर्थात् शीर्ष नेता नजाने अनि आफ्नै पार्टीले वास्ता नगर्ने तहका नेताहरूले भने भिड्ने अवस्था बन्दा संसद गनगन सुन्ने र एकले अर्कालाई खुइल्याउने भन्दा माथि उठ्न सकेको देखिँदैन। यही कारण सरकारले कानुन निर्माणका लागि अध्यादेशको बाटो समात्नु परेको भन्दै बहाना पाउँदा आफ्नो गरिमा कायम राख्न के गर्ने भन्नेमा स्वयं सांसदहरू समेत सचेत देखिँदैनन्।
बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने भएकोले अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।
संसदको कामको कोणबाट हेर्दा हिउँदे अधिवेशनलाई कानुन निर्माणको अधिवेशन मानिन्छ, जहाँ यो अधिवेशनमा 20वटा कानुन बनाउने सरकारी तयारी थियो। तर संघीय संसद सचिवालयका अनुसार हाल 12वटा विधेयक विचाराधीन अवस्थामा छन् भने अधिवेशन अन्त्यको तयारीमा सरकार छ। बजेट पेश हुनु एक महिना अगाडि संसदमा प्री बजेट छलफल गरिन्छ। एक अधिवेशनदेखि अर्को अधिवेशन बीच कम्तीमा 15 दिनको समय आवश्यक हुने व्यवस्था भएकाले चैत तेस्रो साता नै हिउँदे अधिवेशन अन्त्य गर्नुपर्ने बाध्यतामा सरकार देखिन्छ। यसको अर्थ यो अधिवेशन समेत गफगाफ र छेडखानीमै बितेको छर्लङ्ग हुँदा सांसद स्वयंले पनि सोच्ने बेला आएको हो कि।